आदरणीय स्वामी श्री हरिदासजी प्रवचन एवं साधनाका अतिरिक्त समयमा मुलुकका हिमाल, पहाड, तराई लगायतका पर्यटकीय स्थलहरूको भ्रमण गराई साधकहरूलाई सत्संगको विशेष रस प्रदान गर्नुहुन्छ। यसै क्रमलाई निरन्तरता दिन श्री स्वामीजीले यसपटक साधकहरूलाई डिसेम्बर 14 तारिकदेखि 19 तारिकसम्म विश्वकै तेस्रो अग्लो हिम श्रृङ्खला कञ्चनजंघाको बेस क्याम्पसम्मको पैदल यात्रा गराउनु भएको थियो। श्री राधा माधव समिति नेपालकी अध्यक्ष आदरणीय संगीता दिदीको समेत सहभागिता रहेको यस यात्रामा नेपाली एवं श्री राधा माधव समितिमा आबद्ध सिक्किमेली साधकहरू पनि सम्मिलित भएका थिए। यसै क्रममा श्री स्वामीजी एवं दिदी सहित साधकहरूको टोलीले गत 14 डिसेम्बरदेखि सिक्किमको याक्सुमबाट पैदल यात्रा प्रारम्भ गरेको थियो। डिसेम्बर 14मा याक्सुम स्थित इजाम रेसिडेन्समा बिहानको अल्पाहार पश्चात कञ्चनजंघा बेस क्याम्प यात्राका लागि श्री स्वामीजी एवं दिदी साधकहरूका साथ अगाडि बढ्नुभयो। अपराह्न 2300 मिटर उचाइमा रहेको स्याचिन नामक स्थानमा पुगेपछि त्यस दिन श्री स्वामीजी एवं दिदी साधकहरूका साथ त्यहीँ नै विश्राम गर्नुभयो। भोलिपल्ट 15 तारिकका दिन स्याचिनमा बिहानको नास्तापछि यात्रालाई पुनः निरन्तरता दिने क्रममा श्री स्वामीजी 9000 फिट उचाइमा अवस्थित बखिम हुँदै 2900 मिटर उचाइमा रहेको छोका स्थित सरकारी भवनमा पुगेर विश्राम गर्नुभयो। त्यहाँ साँझको समयमा श्री स्वामीजीले कीर्तन गराउनुभयो। त्यसैगरी 16 तारिकमा छोकामा बिहानको खाजा पश्चात यात्रालाई सहज बनाउँदै श्री स्वामीजीले फेदाङसम्म पुर्याउनुभयो। त्यहाँ केही क्षणको विश्राम पश्चात उकालो यात्रालाई अझ सहज बनाउनका लागि श्री स्वामीजीले श्वास श्वासले राधे नामको जप गराउँदै साधकहरूलाई अघि बढ्न हौसला प्रदान गर्नुभयो। उकालो यात्रा समाप्तिसँगै देखिएको कञ्चनजंघाको हिमाललाई अवलोकन गर्दै केही बेर श्री स्वामीजीले कीर्तन गराउनुभयो। पश्चात साँझ पख 3950 मिटरको उचाइमा रहेको जोङ्ग्रीमा पुगेपछि त्यस दिन त्यहीँको सरकारी भवनमा साधकहरूका साथ श्री स्वामीजी पनि विश्राम गर्नुभयो। 17 तारिकका दिन साधकहरूले जोङ्ग्री वरपर रहेको मनोरम प्राकृतिक दृश्यको अवलोकन गरेका थिए। त्यस दिन श्री स्वामीजीले साधकहरूलाई सत्संगको लाभ प्रदान गर्नुभयो। डिसेम्बर 18 तारिकका दिन करिब 4500 मिटर उचाइमा रहेको कञ्चनजंघाको काखमा अवस्थित अत्यन्तै रमणीय स्थानमा श्री स्वामीजीले साधना गराउनुभयो। उक्त साधनाका क्रममा साधकहरू भावविह्वल भएका थिए। त्यहाँबाट फर्कने क्रममा अत्यन्तै रमणीय स्थान जहाँ चारैतर्फको डाँडा वरिपरि लाली गुराँस र धुपीका ससाना कुञ्ज आकारका वृक्षहरूको बीचमा आदरणीय श्री स्वामीजीले शवासनमा शास्त्रीय साधना गराउनु भएको थियो।
जुन सबै साधकहरूका लागि जीवनकै पहिलो अनुभव रह्यो। डिसेम्बर 19 तारिक सातौं दिनको यात्राका क्रममा छोकामा अल्पाहार गरी फर्कने क्रममा श्री स्वामीजी सहितको टोली ओह्रालो लाग्यो। स्याचिनभन्दा 1.5 किलोमिटर अगाडिको ओढारमा दिउँसोको भोजन पश्चात 1 घण्टाको विश्रामपछि श्री स्वामीजी साधकहरूका साथ साँझ 5 बजे याक्सुमको इजाम रेसिडेन्समा आइपुग्नुभयो। त्यहाँ श्री स्वामीजीले हरिनाम गंगा प्रवाह सहित यात्रालाई विश्राम दिनुभयो। यस प्रकार कञ्चनजंघा बेस क्याम्पसम्मको कठिन यात्रालाई पनि श्री स्वामीजी एवं दिदीका साथ साधकहरूले सहजै पार गरेका थिए। डिसेम्बर 20 तारिक बिहान श्री स्वामीजी एवं दिदी साधकहरूका साथ याक्सोमबाट गान्तोकका लागि प्रस्थान गर्नुभयो। श्री स्वामीजीले साधकहरूलाई बाटोमा पर्ने फामरोङ फल्स र तासिङ गुम्बाको भ्रमण गराउनुभयो। हिजो साँझ डिसेम्बर 21 तारिकका दिन आदरणीय श्री स्वामीजी एवं दिदीको सानिध्यमा गान्तोक स्थित श्री राधा माधव समिति सिक्किम शाखाको सत्संग हलमा सत्संग कार्यक्रमको आयोजना गरिएको थियो। कञ्चनजंघा बेस क्याम्पसम्मको पैदल यात्रा प्रारम्भ गर्नु अघि श्री स्वामीजी एवं दिदी गत मङ्सिर 21 गते डिसेम्बर 12 तारिकका दिन सिक्किम जानका लागि बागडोगरा एयरपोर्ट पुग्नु भएको थियो। श्री स्वामीजी सहित दिदीलाई विदा गर्नका निमित्त बागडोगरा एयरपोर्टमा नेपाल एवं सिलगढीका साधकहरू उपस्थित भएका थिए।
अशान्तस्य कुतः सुखम, अर्थात् अशान्तिमा दुःख हुन सक्दैन। र विश्वका प्रत्येक मायाबद्ध जीवात्मा जुन छ त्यो अशान्त नै छ। अशान्त, हेर्नुस्, हरेक व्यक्ति अशान्त छ, त्यसैले त भागदौड गर्दैछ। जस्तै नदी नाला खोल्चा कति अशान्त छन्, त्यसैले भागदौड गर्छन् खुब। तर जब समुद्रमा गएर मिल्छन् त शान्त हुन्छन्। उनीहरूले लक्ष्य प्राप्त गरे, शान्त भए। वेद भन्छ प्रत्येक व्यक्तिको तीन अवस्था हुन्छ। अज्ञानोपहतो बाल्ये यौवनं वनिता हतः शेषे कलत्र चिन्तार्तः किं करोति नराधम। वेद महोपनिषद छैठौं अध्यायको 23औं मन्त्र भन्छ प्रत्येक व्यक्तिको तीन अवस्था हुन्छ, एक बाल्य अवस्था, एक यौवन अवस्था, एक वृद्ध अवस्था, तीन। र यो तीनलाई केवल बाँच्नको लागि जसले बाँच्दछन् ती नराधम हुन्, वेद भन्छ। ध्यान दिनुहोस्, एक नरोत्तम, बस नरोत्तम हुन्छ, एक नराधम हुन्छ। नर माने मनुष्य, उत्तम मनुष्य, एक नराधम माने नरमा अधम व्यक्ति, दुई प्रकारको। त जसले यो तीन अवस्थालाई साधारण व्यक्ति सरह बिताइदिन्छन् ती नराधम हुन्। बालस्तावत् क्रीडासक्तस् तरुणस्तावत् तरुणी सक्तः वृद्धस्तावत् चिन्तासक्तः परमे ब्रह्मणि कोऽपि न सक्तः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। अर्थात् जगद्गुरु शंकराचार्य वेद अनुसार नै यहाँ बताउँदैछन्, तिमीहरूको तीन अवस्था छ, बाल्य, यौवन, वृद्ध। बाल्य अवस्था खेलौना खेल्दैमा बिताइदेऊ तिमीहरूले अज्ञान युक्त भएर, ज्ञान नै थिएन तिमीहरूलाई यो जीवनको महत्व के हो, तिमीहरूको लक्ष्य के हो, कसरी प्राप्त हुन्छ। जब तरुण अवस्था आयो त तरुण भए तरुणीमा, तरुणी भए तरुणमै आसक्त रहेर आफूलाई भुलाइदेऊ, लक्ष्य प्राप्ति हेतु सोचेनौ। र जब वृद्ध अवस्था आयो त यो जीवनभर तिमीहरूले बटुलेको 2-4 करोड 2-4 वटा छरछरी जुन छ त्यसको के होला यही चिन्ता गर्दा गर्दै मर्यौ। यही तिमीहरूको जीवन हो, धिक्कारयुक्त जीवन। शंकराचार्यजी भन्दैछ यो तीन नै अवस्था। यो जुन जीवनको समय छ नि, यो एक क्वाइन समान छ, अनमोल क्वाइन, र यो एउटै छ। यसलाई तिमी कसरी बिताउन चाहन्छौ, खर्च गर्न चाहन्छौ परम चरम लक्ष्य प्राप्ति हेतु या संसारमै, यो तिमीले नै डिसिजन गर्न सक्छौ। एकैपटक टाइम आउँछ, किनकि मृत्यु अवश्यम भावी छ, कसैले रोक्न सक्दैन, जानु त पर्छ नै। त्यस्तै तपाईको यहाँ आउनुको उद्देश्य छ जीवनको, र त्यो प्राप्ति गर्नु छ। त्यो के हो? शान्ति। जुन अशान्त छ, हरेक व्यक्ति दौडिरहेछन् र त्यो भिडमा तपाईँ पनि दौडिरहनु भएको छ। एकपटक सोच्नु होला भरे छातीमा हात राखेर कि तपाईँहरूको दौडाइ जुन छ कहाँ गएर बन्द हुन्छ, कुन स्थानमा? 1 लाख हुनेवाला 2 लाखको लागि, 2 हुने 5 लाखको लागि अशान्त छ, 5 हुने 10 लाखको लागि, 10 हुनेवाला करोडको लागि, करोडवाला अरबको लागि, अरब खरबको लागि, हरेक व्यक्ति अशान्त छ र यसको कुनै सीमा छैन। हामीलाई चाहिएको छ शान्ति, आनन्द, सुख। त्यसैले श्री कृष्णले भने जबसम्म तिमी अशान्त रहन्छौ सुखको नामो निशान लवलेश तिमीले प्राप्त गर्न सक्दैनौ। इतिहास साक्षी छ। सिद्धार्थ गौतमलाई के थिएन? दरबार थियो, धन सम्पत्ति, परिवार सब थियो, तर सुखी भएन। तर एक दिन त्यो सब थिएन, लक्ष्य प्राप्त गरेपछि वृक्ष मुनि बसेर पनि सुखी थिए, मुस्कुराइरहेको थिए। प्रमाण छ। त्यसैले यो भौतिक पदार्थ प्राप्ति मात्र सुख होइन।
जुलाई 9 तारिकदेखि 13 तारिकसम्म लगातार 5 दिनसम्म श्री कृपालुजी महाराजका शरणागत सन्त श्री स्वामीजी एवं दिदीसँगको दुर्लभ आध्यात्मिक दिनचर्यामा अभ्यस्त हुनका साथै उहाँहरूबाट अपनत्व प्राप्त गरेका शार्लोसभिलका साधकहरू आफ्ना प्रिय सन्त एवं दिदीलाई चेस्पिकका लागि विदा गर्नुपर्दा भावुक बनेका थिए। प्रचार कार्यलाई निरन्तरता दिन हामी सबै शार्लोसभिलबाट जुलाई 14 तारिक शनिबार चेस्पिकका लागि प्रस्थान गर्यौं।
यात्राको क्रममा बाटोमा पर्ने मनोरम दृश्यहरूको अवलोकन गर्दै हामी स्थानीय समयअनुसार दिउँसो 3:30 बजे चेस्पिक निवासी साधक शारदा पाण्डेको घरमा पुग्यौं। पाण्डे निवासमा श्री स्वामीजी र दिदीको आगमनको अवसरलाई मंगलमय बनाउन प्रकृतिले पनि सिमसिमे वर्षात गराइदिएको थियो। आदरणीय श्री स्वामीजी एवं आदरणीय दिदीको मुकाम चेस्पिक बसाइको पुरै अवधि श्रीमती शारदा पाण्डेको निवास स्थानमा भयो। आध्यात्मिक व्यक्तित्व श्री स्वामीजी एवं दिदीको शुभागमनको प्रतीक्षा गरिरहेका चेस्पिक निवासी एवं अन्य स्थानबाट त्यहाँ एकत्रित साधकहरूले उहाँहरूलाई हार्दिकताका साथ स्वागत अभिवादन गरे। भगवत स्वरूप गुरुदेवका प्रतिनिधि आदरणीय श्री स्वामीजी एवं दिदीको शुभागमनबाट प्रफुल्ल भएकी साधक शारदा पाण्डेले आफ्नो परिवार एवं उपस्थित जनहरूको परिचय श्री स्वामीजी एवं दिदी समक्ष गराउनु भएको थियो। केही क्षणको भलाकुसारी पश्चात आदरणीय श्री स्वामीजी, दिदी लगायत हामी सबैले उल्लासमय वातावरणमा भोजनको आनन्द लियौं। सोही दिन अपराह्न 5 बजेदेखि स्थानीय हिन्दू मन्दिरमा आदरणीय श्री स्वामीजीद्वारा प्रवचन दिने तय गरिएको थियो। आदरणीय श्री स्वामीजीको मर्मस्पर्शी प्रवचन श्रवण गर्न चेस्पिक बाहेक अन्य स्थानबाट पनि तत्त्व जिज्ञासुजनहरू त्यहाँ उपस्थित भएका थिए। प्रवचन अघि श्री स्वामीजीका साथ हामी सबैले मन्दिरको दर्शन गर्यौं।
प्रवचन स्थलमा श्री स्वामीजीको आगमन पश्चात उपस्थित महानुभावहरूले माल्यार्पण एवं पुष्प अर्पण गरी श्री स्वामीजीलाई स्वागत अभिवादन गरे। उक्त प्रवचनमा आदरणीय श्री स्वामीजीले भौतिक एवं आध्यात्मिक ज्ञानको समन्वय गर्दै आजको युगमा दुवै ज्ञानको आवश्यकता समान रूपमा रहेको कुरा अत्यन्तै सरल एवं स्पष्ट रूपमा प्रकाश पार्नु भएको थियो।
It has been solace of my life and it will be solace of my death. शोपेनहावरको भनाइ हो यो। एक महान दार्शनिक भए हाम्रो इतिहासमा शोपेनहावर, जो निराशावादी चिन्तक थिए, निराशायुक्त कुरा मात्र गर्थे। तर उनले यो स्टेटमेन्ट दिए। कहिले दिए? जहिले उनले वेद नामक ग्रन्थको ज्ञान प्राप्त गरे र उनले भने कि मेरो निराशायुक्त जीवनमा आशाको सञ्चार भएको छ, म सुखी भएको छु र मलाई विश्वास छ मेरो मृत्यु जुन छ त्यो पनि सुखदायी हुनेछ। शोपेनहावरले यो चिज बोले। किन बोले, के आधारमा बोले? त हेर्नुहोस्, तपाईँहरूको यो विश्वमा अनेक प्रकारको विवाद छ, अनेक वाद छ र त्यो वादको परस्परमा विवाद छ, कन्ट्रोभर्सी छ। तर यी सब वाद जति पनि छन्, यो वादहरूलाई हामी दुईटा वादमा समेटेर विवेचन गर्न सक्छौँ। त्यो हो एक अध्यात्मवाद, एक भौतिकवाद। यही दुई वादमा सब वादहरू समेटिन्छन्, तेस्रो कुनै वादमा चर्चा गर्न जरुरी छैन। बस यो दुई वादलाई हामी बुझौँ त फेरि सब चिज बुझ्नेछौँ। यो वेद भन्छ, सर्वोत्कृष्ट ज्ञान वेद। द्वै विद्ये वेदितव्ये पराचैव पराच, रुद्र हृदयोपनिषदको 28औं मन्त्र हो यो। वेद भन्छ दुई चिज छन् जान्नलाई, दुई विद्याहरू छन्, दुई ज्ञानहरू छन्, एक भौतिक ज्ञान, एक अध्यात्म ज्ञान, दुवै जान। र कसैले भन्दैमा त्यत्तिकै नमान,